संवादमा यहाँहरूलाई स्वागत छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू आफ्नो पहिचानका लागि समाजमा अहिले पनि सङ्घर्षरत छन्। उनीहरू विवाहका लागि कानुनी मान्यता र पहिचान सहितको नागरिकताका लागि सामाजिक स्वीकृति खोजिरहेका छन्। आज हामी कार्यक्रममा नागरिकता र विवाहमा पहिचान सहितको कानुनी मान्यता खोज्दै यौनिक तथा अल्पसङ्ख्यक समुदायका व्यक्तिका विषयमा छलफल गर्छौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ रुक्साना कपालीजी हुनुहुन्छ। यहाँ चाहिँ भर्खरै बीबीसीले सार्वजनिक गरेको 100 प्रभावशाली महिला भित्र पर्नु भएको छ नेपालबाट। यहाँलाई म स्वागत गर्छु रुक्सानाजी।
हस्, धन्यवाद।
त्यस्तै गरी हामीसँग हुनुहुन्छ रामबहादुर गुरुङ मायाजी। यहाँलाई बधाई पनि दिन चाहन्छु। भर्खरै यहाँहरूको जोडीले विवाहको कानुनी मान्यता पनि पाएको छ र यहाँ चाहिँ एउटा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका लागि लडी पनि राख्नु भएको छ, एउटा अभियन्ता पनि हुनुहुन्छ। यहाँहरू दुवैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। रुक्सानाजीबाटै सुरु गर्न चाहन्छु। तपाईँलाई रुक्साना कपालीजी त मैले भने होइन, तपाईँ आफूलाई के भनेर चिनाउन चाहनुहुन्छ भनिदिनुहोस् न।
म चाहिँ अब यो लैङ्गिक, तपाईँले भनिसक्नुभयो, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय अन्तर्गतको म एक अभियन्ता हुँ।
हजुर
म चाहिँ आफूलाई पारलैङ्गिक महिला भनेर पहिचान गर्छु र सम्भवतः नेपालमा कानुनी रूपमा हामीले पारलैङ्गिक भन्ने शब्दलाई नै कानुनी रूपमा स्थापित भइसकेको छ। मैले जुन 77 सालमा एउटा मुद्दा लगेको थिएँ सर्वोच्च अदालतमा, त्यसलाई चाहिँ पहिलोपटक पारलैङ्गिक व्यक्ति भन्दा चाहिँ यस्तो हो भन्ने एउटा व्याख्यासहित चाहिँ हामीले मुद्दा लगेको थियौँ।
हजुर। अब अलिकति कस्तो भने हामी त यो टेलिभिजन कार्यक्रम होइन, यो सहरदेखि गाउँसम्मको व्यक्तिहरूलाई पनि हेर्नुहुन्छ। सबै एउटा समाजमा सबै व्यक्ति भनेको हुन त यहाँहरूको धेरै इन्टरभ्यू पनि आइरहेछ, मैले पनि हेरिरहेको छु, तर पनि यो जति पटक हेऱ्यो जति पटक सुन्यो मान्छेहरूलाई कन्फ्युज पनि हुन्छ। यो सबैले बुझ्ने गरेर भनिदिनुहोस् न, त्यो भनेको चाहिँ कस्तो महिलालाई भनिन्छ भनेर।
अहिले चाहिँ संयुक्त राष्ट्र सङ्घले नै एउटा परिभाषा जारी गरेको छ, जसलाई चाहिँ युएन फ्री एन्ड इक्वल भन्ने एउटा क्याम्पेन छ उहाँहरूको।
हजुर,
त्यहाँ चाहिँ एउटा ट्रान्सजेन्डर फ्याक्ट सिट भनेर निकाल्नु भएको छ। यो चाहिँ एउटा अन्तर्राष्ट्रिय परिभाषा पनि हो। जन्मदा इङ्गित गरिएको लैङ्गिकता, अङ्ग्रेजीमा जेन्डर असाइन्ड एट बर्थ, जन्मदा इङ्गित गरिएको लैङ्गिकता भन्दा फरक लैङ्गिक पहिचान भएका व्यक्तिहरूलाई चाहिँ ट्रान्सजेन्डर व्यक्ति, पारलैङ्गिक व्यक्ति भनेर चाहिँ अन्तर्राष्ट्रिय परिभाषा संयुक्त राष्ट्र सङ्घद्वारा एउटा कायम गरिएको परिभाषा छ। अब जन्मदा इङ्गित गरिएको लैङ्गिकता के हो त भन्दा,
यहाँ चाहिँ जन्मिँदाखेरि यहाँले आफूलाई भन्दाखेरि कसरी चिनाउनुहुन्छ?
जन्मिँदा इङ्गित गरिएको लैङ्गिकता भन्नाले चाहिँ कुनै पनि बच्चा जन्मिँदाखेरि उसको यौनाङ्ग हेरेर चाहिँ हाम्रो समाजमा यो पुरुष हो कि महिला हो भन्ने जुन निर्धारण गरिन्छ, लिङ्ग छ भने पुरुष भनेर निर्धारण गरिन्छ वा यौनी छ भने चाहिँ महिला भनेर निर्धारण गरिन्छ। त्यो निर्धारणलाई चाहिँ जन्मिँदा इङ्गित गरिएको लैङ्गिकता भनेर चाहिँ हामीले त्यसरी परिभाषित गर्दै आइरहेका छौँ भने लैङ्गिक पहिचान भनेको व्यक्तिको स्व अनुभूतिको लैङ्गिकता, आफूलाई कसरी अनुभूति गर्नुहुन्छ, आफूले आफ्नो अन्तर्बोधनको लैङ्गिकता भनेर चाहिँ सेल्फ पर्सिभड जेन्डर आइडेन्टिटी भनेर चाहिँ हामीले त्यसरी परिभाषित गर्दै आइरहेका छौँ।
गरिन्छ। अब यहाँको बारेमा अलिकति भनिदिनुहोस् न। अब यहाँले भन्नुभयो नि जन्मिँदाखेरि तपाईँको बुवा आमाले समाजले तपाईँलाई के भनेर चाहिँ चिनायो क्या सुरुमा?
मलाई चाहिँ समाजमा जन्मिँदाखेरि चाहिँ छोराको रूपमा एउटा छोरा हो भन्ने हिसाबबाट चाहिँ जन्मिँदा इङ्गित गरिएको लैङ्गिकता चाहिँ त्यो थियो। तर मलाई चाहिँ त्यस्तो कहिले पनि अनुभूति नै भएन। मैले आफूलाई सधैँ महिलाको रूपमा हेरेँ, सधैँ छोरी मान्छेको।
त्यो अनुभूति भएन कहिले भन्नुभयो नि, त्यो कति वर्षदेखि चाहिँ तपाईँलाई त्यो अनुभूति भयो कि म चाहिँ छोरा चाहिँ होइन भन्ने खालको?
यो उमेरमा पुगेर अनुभूति भयो भन्ने चाहिँ मेरो लागि छैन। म सानैदेखि नै मलाई मेरो लागि चाहिँ यो एकदम सामान्य विषय। म आफूलाई महिलाको रूपमा हेर्थेँ, त्यो मेरो लागि एकदम म थाहा पाएको उमेरदेखि नै एउटा सामान्य प्रक्रियाको रूपमा, एउटा सामान्य प्रकृतिको रूपमा चाहिँ मैले त्यसलाई महसुस गरिरहेको, एउटा अनुभूति गरिरहेको अवस्था थियो। के चाहिँ थियो भन्दा समाजको लागि चाहिँ त्यो पचेन वा समाजको लागि चाहिँ त्यो स्वीकार्य थिएन। सो यो उमेरमा गएर बल्ल थाहा पाएको भन्ने चाहिँ भएको चाहिँ होइन।
भएन भएन।
म चाहिँ सानैदेखि आफूलाई मैले एउटा महिलाकै रूपमा चाहिँ आफूलाई चिन्थेँ र त्यसरी नै चिनाउँथेँ।
तपाईँको परिवारमा एउटा छोरा जन्मेकोमा बुवा आमाले त हुन्छ नि मेरो छोरा नै हो भनेर चिनाउन चाहनुभयो होला, त्यहाँ पनि तपाईँले सङ्घर्ष गर्नुभयो होला नि।
म सानो हुँदाखेरि त हाम्रो जोइन्ट फ्यामिली थियो होइन, एकदम सबैजना हजुरबुवा हजुरआमा काका काकी फुपूहरू धेरैजनाको परिवारमा हुर्केको मान्छे म।
हजुर,
तर सानो हुँदाखेरि चाहिँ जब मैले आफ्नो अनुभूतिलाई अभिव्यक्त गरेँ, आफूलाई एउटा महिलाको रूपमा प्रस्तुत गर्दाखेरि त्यस्तो रोकटोक केही पनि भएन। सानो बेलामा चाहिँ बच्चै हो, सानो हो भनेपछि अलि ठुलो हुन थालेपछि चाहिँ होइन लाज, यो लाजको विषय हो, होइन यस्तो गर्न मिल्दैन, हुँदैन, यो नराम्रो हो भन्ने चाहिँ एकदम अनेकौँ बाधा अडचन रोकटोक आउन थालिसकेपछि चाहिँ त्यो बिचमा चाहिँ द्वन्द्व, म आफूलाई कसरी परिभाषित गर्न चाहन्छु र समाजले मलाई कसरी परिभाषित गरिदिएको छ, त्यो बिचको द्वन्द्व चाहिँ मेरो लागि चल्यो।
भनेको कतिजना बच्चा?
म र मेरो भाइ छ, हामी दुईजना मात्रै हौँ।
एकजना छोरी एकजना छोराको रूपमा चाहिँ बुवा आमा सँगै बस्नुहुन्छ यहाँ?
हजुर हजुर हजुर, सँगै बस्छौँ।
त्यस्तो केही परिवारबाट अहिले त त्यस्तो अवस्था छैन?
छैन छैन, परिवारबाट एकदमै स्वीकार्यताको अवस्था छ। हामी परिवारमा यो एकदमै सामान्य नै भइसक्यो, त्यस्तो कुनै पनि यो अर्कै छुट्टै खालको हो भन्ने अनुभूति नै हुँदैन। यो एकदमै परिवारमा जसरी अरू छोरीहरू सरह जसरी जीवन निर्वाह गरिन्छ त्यसरी नै निर्वाह गरिरहेको भएर परिवार, घर परिवारमा त्यस्तो कुनै प्रकारको बाधा अडचन चाहिँ छैन।
हजुर, यहाँ त काठमाडौँमै जन्मिनु भयो?
म पाटनमा जन्मेको, भ्यालीभित्र।
काठमाडौँ जस अब त्यो काठमाडौँ भ्यालीभित्रकै हुनुभयो होइन?
हजुर।
मायाजी, तपाईँको कहाँ जन्मिनु भएको मायाजी?
मेरो जन्मस्थल चाहिँ पहिला मेरो लमजुङ हो।
हजुर,
अनि लमजुङ अहिले चाहिँ हाल म यतै काठमाडौँ नै बस्छु।
तपाईँले आफू एउटा हामीले पहिला चाहिँ अब तेस्रो लिङ्गी महिला भनेर चिनाउन चाहनुहुन्छ तपाईँ होइन आफूलाई?
हजुर हजुर।
तपाईँ म महिला हुँ भन्ने कुरा चाहिँ कहिले महसुस गर्नुभयो? कि रुक्सनाजी जस्तो त्यो बाल्यकालदेखि नै हो कि अथवा कुनै एउटा किशोर अवस्थामा आइसकेपछि तपाईँले फिल गर्नुभयो?
म चाहिँ अब तपाईँको जस भित्रैबाट मलाई चाहिँ आफ्नो एउटा पहिचान आफू के हो भन्ने कुरा चाहिँ 7 इयर म 7 वर्ष हुँदाखेरि चाहिँ मलाई अलिकति म अरूभन्दा पनि अलिक भिन्न रहेछु। हाम्रो आफ्नै समुदायभित्र पनि पुरुष र महिला मात्रै देख्ने गरिन्थे, तर म चाहिँ 7 वर्ष हुँदाखेरि चाहिँ मलाई चाहिँ अलिकति अरूभन्दा अलिक फरक छु है भन्ने चाहिँ मैले 7 वर्षदेखि चाहिँ अलिक फिल गरेको हुँ।
अनि घर परिवारमै भन्नुभयो यहाँले?
घर परिवारलाई त मैले त्यतिखेर भनेन, तर म आफैभित्र पनि मैले जुन एउटा मेरो भित्रको इच्छा चाहनालाई चाहिँ मैले आफूभित्रै राखेर चाहिँ जस मैले घर परिवार चाहिँ खुलाउन चाहिँ चाहेन पहिला।
कति भयो अहिले यहाँले खुलाउनु नि भएको चाहिँ?
खुलाएको चाहिँ मैले अहिले तपाईँको भयो होला तपाईँको अहिले 15-16 वर्ष जति भयो।
धेरैजसो हामी यौनिक तथा अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूले नि फरक त नभनौँ, यहाँको कतिपय कुरामा चाहिँ त्यसलाई हामी फरक पनि नभनौँ होइन, तर जन्मँदाखेरि एउटा खालको पहिचान होइन, त्यसपछि आफूले फिल गरेको अर्को पहिचान हुन्छ नि, त्यो चाहिँ कुन बेला चाहिँ उहाँहरूले महसुस गर्छन् अनि कुन बेला चाहिँ भन्छन् के उहाँहरूले?
हजुर हजुर। अब तपाईँको जस घर परिवारबाट जुन एउटा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्ति हामी जुन जति पनि साथीहरू छन् उहाँहरू चाहिँ सानैदेखि नै केटीको स्वभावको अनि सामान्य एउटा उसमा पनि हामी घर परिवारमा पनि बस्दाखेरि एउटा महिलाको जस्तो एउटा सबै कुराहरू कामदेखि लिएर हरेक कुराहरू महिलाकै जस्तो व्यवहार हावभाव पनि महिलाकै जस्तो भएको भएर पनि यो चाहिँ अलिकति फरक छ है, यो अलिक केटी जस्तो छ भन्ने कुराहरू चाहिँ आफूभन्दा ठुलो गार्जेनहरूले चाहिँ भनिराखेको हुन्छ। तैपनि त्यतिखेर हामी सानै एउटा बाल्यकाल अवस्थामा चाहिँ हामीलाई थाहा हुँदैन कि म के हुँदैछु र म के गर्दैछु भन्ने कुरा थाहा हुँदैन।
भनेपछि किशोर अवस्थामा चाहिँ बढी फिल गर्छन्।
हजुर, जब
अब यो चाहिँ छोरीको मात्रै भएन, छोरा जन्मे छोरी जस्तो, छोरी जन्मे पनि छोरा जस्तो हुने पनि हुन्छ नि होइन?
हजुर हजुर अभियसली हुन्छ त्यो।
त्यो
जस्तै अब हाम्रो जति पनि एउटा जस छोरा जन्मे जस एउटा जुनसुकै पनि एउटा एलजिबिटिआइक्यूभित्र नै पर्छ, सबै पनि समुदायहरू छोरी जन्मे पनि एलजिबिटिआइक्यूभित्र नै पर्ने हो। त्यो भएर पनि कतिपय ट्रान्स वुमेनहरू ट्रान्सम्यानहरू पनि छ कति हाम्रो समुदायमा। अनि हामी जस्तो एउटा समलिङ्गी एउटा तेस्रो लिङ्गी अब जस उहाँ रुक्साना कपालीज्यू जस्तै अब पारलिङ्गी महिलाहरू पनि छ। धेरै जेन्डरका आफ्नो एउटा जस समुदायमा चाहिँ हाम्रो एउटा एलजिबिटिआइक्यूभित्र पनि धेरै जेन्डरका जस
के फरक छ यो प्यारालैङ्गिक महिला र तेस्रो लिङ्गी महिला फरक छ?
अलिकति आफूले आफूलाई के हो भने मान्छेको आफ्नो स्वतन्त्रता एउटा जस मन अनि स्वतन्त्र विचार भावना त्योसँग चाहिँ कोही कसैले पनि कम्पेयर गर्न मिल्दैन। तर किनकि मलाई जबसम्म लाग्छ आफ्नो आइडेन्टिटी के हो र उहाँलाई पारलिङ्गी महिलामा जस जुन एउटा उहाँको आइडेन्टिटी त्यो छ त्यसैमा खुसी हुनुहुन्छ। जुन म आफै पनि माया गुरुङ एउटा जस मेरो आफ्नो पहिचान तेस्रो लिङ्गी महिला भनेर म आफैमा पनि खुसी छौँ भने त्यसमा कोही कसैले पनि यसमा खण्डन चाहिँ गर्न मिल्दैन जस्तो लाग्छ।
रुक्सनाजी, हुन त यदि त्यस्तो भावनाकै हिसाबले फरक छ भने बताइदिनुहोस्, नभए चाहिँ एउटा पहिचान आफूलाई त्यसो भनेर चिनाउने त्यस्तो छ?
मेरो चाहिँ अलिकति I think अलिकति जेनेरेसनल सिफ्ट पनि होला, अलिकति पुस्तान्तरण भएर आइसकेपछि पहिलो पुस्तामा एउटा प्रकारको जुन स्थापना, एउटा अवधारणा, विचार भनिन्थ्यो होइन।
हजुर, होला, पुस्तान्तरण हो। पहिला हामी तेस्रो लिङ्गी महिला भन्थ्यौँ होइन? हो,
म खासमा यो पारलैङ्गिक भन्ने सुरु गर्ने समूहमै पर्छु कि म, त्यही भएर पनि एउटा अलिकति यसको इतिहाससँग पनि कसरी आयो, कसरी हुन आयो यो शब्द भन्दाखेरि हामीलाई चाहिँ पहिला जुन अब तेस्रो लिङ्गी भन्ने शब्दबाट सम्बोधन गर्थ्यो, हाम्रो पुस्तामा आएर चाहिँ धेरैजनाले त्यसलाई रुचाउनु भएन। हाम्रो पुस्तामा आएर हामीले के भन्यो भन्दा जुन प्रचलनमा चलिआएको जुन एउटा मान्यता छ त्यसलाई नै डिकन्स्ट्रक्ट, विनिर्माण गर्नुपर्छ है भन्ने तवरले चाहिँ यो एउटा नयाँ वेभ अफ आन्दोलन भनौँ न त्यसरी सुरु भएको। भनौँ जस्तै हामी महिलावादी आन्दोलनमा पनि पहिलो चरण, दोस्रो चरण भनेर यो चाहिँ अलि नेपालको एलजिबिटिआई आन्दोलनभित्रको दोस्रो चरण भयो।
हजुर हजुर।
तर यति भन्दै गर्दाखेरि चाहिँ फेरि हामीले पनि पुरानो पुस्ताले चाहिँ आफूलाई जस्तै उहाँले,
त्यो त आन्दोलन त उहाँ भनौँ न पहिला पुरानो पुस्ताले सुरु गरेर यहाँसम्म आयो, सफल पनि भएको छ।
हजुर, जस्तै उहाँले आफूलाई तेस्रो लिङ्गी भनेर चिनाउनुहुन्छ भने हाम्रो जेनेरेसनले आएर रोक्न तपाईँले भन्न मिल्दैन भनेर पाउँदैनौँ होइन।
मिल्दैन।
सो हामीले जस्तै म प्रायः कानुनी वकालतमा पनि धेरै संलग्न हुँदा हामीले त्यो कुरालाई पनि सम्बोधन गरेका छौँ। कतिपय पुरानो जेनेरेसनको मान्छेले आफूलाई तेस्रो लिङ्गी भन्न चाहनुहुन्छ, त्यो कुरालाई सम्मान हुनुपर्छ भन्ने पनि छ। तर एट the same time त्यो भन्दा भन्दै अहिले चाहिँ बिस्तारै समय परिवर्तन हुँदै अहिलेको पुस्ताले चाहिँ त्यसलाई स्वीकार्न चाहनु भएको छैन है।
तपाईँले यो कति वर्षको उमेरमा नागरिकता बनाउनु भयो अनि त्यो नागरिकतामा यहाँको चाहिँ पहिचान अनुसारको नागरिकता छ अहिले?
नागरिकता मेरो लागि चाहिँ डकुमेन्टेसन एउटा ठुलो कागजात बनाउने चाहिँ एकदम ठुलो एउटा सङ्घर्षको रूपमा रह्यो।
हजुर,
मैले लगभग 5 वर्ष जति नै सङ्घर्ष गर्नु पर्यो होला। कस्तो भन्दाखेरि मेरो पुस्तामा आइसक्दाखेरि यो ट्रान्सजेन्डर भन्ने कुरा जस्तै यो जुन थाहा पाउने क्रम भनौँ न, एउटा थाहा पाएर म आफ्नो पहिचान क्लेम गर्छु है भन्ने क्रम चाहिँ मैले यस्तै 13-14 वर्ष हुँदाखेरि चाहिँ एकदम स्ट्रङली स्ट्यान्ड लिएर आइसकेको अवस्था थियो। 16 वर्षमा नागरिकता बनायो होइन। फर्स्ट टाइम नागरिकता बनाउन जाँदा अब कस्तो भन्दाखेरि हाम्रोमा त फेरि जन्म दर्ताको प्रचलन छ नि त, सानोमा पुरुष त्यही अनुसारको एउटा जन्म दर्ता बनाइन्छ होइन।
छ नि त। हजुर, हो,
सो त्यो कागजात बनाइसकेपछि हाम्रो स्कुलमा पनि त त्यसरी नै भर्ना गर्छ नि त होइन।
त्यसरी हुन्छ। हजुर,
सो त्यो एउटा पहिचान भन्दा, त्यो जुन एउटा कागजको पहिचान भन्दा म चाहिँ अब आफ्नो पहिचान स्थापित गर्न चाहन्छु है भन्दाखेरि चाहिँ विभिन्न बाधा अर्चनहरू भोग्नु पर्यो। र 72 सालमा चाहिँ मैले नागरिकता लिन जाँदाखेरि मलाई त 2 दिन सिफारिसै दिएको थिएन कि यो यस्तो खालको इस्यु त कहिले पनि आएको छैन भनेर चाहिँ एउटा खालको रोकथोक थियो। तर कहाँ आएर हामी एउटा एग्रिमेन्ट जस्तो सहमति भयौँ भन्दा अब महिला भनेर दिनलाई चाहिँ अलिकति हाम्रो कानुनी प्रावधानहरू अहिले अनुकूल छैनन्। तपाईँ आज महिला आउनुभएको छ, तपाईँलाई आफूले इच्छाउनु भएको नाम रुक्साना कपाली भनेर चाहिँ हामी दिन्छौँ, तर लिङ्गमा चाहिँ अन्य लेख्नुपर्छ भन्ने कुरा अन्य भनेर चाहिँ नागरिकता आयो होइन।
नाम चाहिँ रुक्साना नै आयो, तर जन्म दर्तामा त थिएन, तर त्यो सफल हुनुभयो।
नाम चाहिँ रुक्साना नै आयो। त्यसमा सफल भएँ। त्यसपछि के भयो भन्दा अब +2 भर्ना हुनुपर्ने भयो। +2 भर्ना हुँदाखेरि चाहिँ के गर्यो भन्दा यो पहिलाको डकुमेन्ट र यो रुक्साना कपाली भन्ने एउटै मान्छे हो भन्ने एउटा सिफारिस मैले वडा कार्यालयबाट लगेँ स्कुलमा लगेँ। अनि त्यसपछि +2 चाहिँ फेरि महिला भन्ने रजिस्टर गर्न मैले सफल भएँ।
नागरिकतामा चाहिँ अन्य
अन्य +2 चाहिँ मैले फेरि महिला भनेर रेजिस्टर गर्न सफल भएँ। किनभने भन्दा त्यो खासै त्यो मान्छेले अन्य भन्ने नहेर्ने रहेछन् कि, नाम हेर्छ, फोटो हेर्छ, सक्यो होइन।
सक्यो।
अनि त्यो भएको +2 मेरो महिला बन्यो। अब कहाँनिर +2 निर्धक्क 2 वर्ष पढेँ मैले, कहाँनिर आएर बाधा अर्चन भयो भने ब्याचलर्स भर्ना हुँदाखेरि भाषा पढ्छु भनेर भाषा विज्ञान पढ्नलाई त्यहाँ भर्ना हुन गएँ। र त्रिभुवन विश्वविद्यालय जब रेजिस्ट्रेसन फर्म भर्ने बेला आयो, एसएलसीमा एउटा पहिचान छ, +2मा एउटा पहिचान छ, रजिस्ट्रेसनै गर्न मिल्दैन भनेर इन्कार गरिदियो। र त्यहाँबाट चाहिँ मेरो हुन्छ नि एउटा प्रशासनिक लडाइँ सुरुवात भयो। र म धेरै ठाउँमा धाएँ, मन्त्रालय, विभाग, कार्यालय, यहाँ त्यहाँ यताउति गएँ, कहीँबाट पनि निकासा पाइनँ। र अन्तिममा 2077 सालमा चाहिँ मैले सर्वोच्च अदालतमा मुद्दा हालेँ। र सायद त्यो पहिलो नै सर्वोच्च अदालतमा दायरी भएको पहिलो मुद्दा हो जसमा चाहिँ पारलैङ्गिक व्यक्तिहरूको पहिचान, व्याख्या, परिभाषाको एउटा चाहिँ माग राखेर चाहिँ दायर भएको एउटा रिट निवेदन थियो।
अनि त्यसपछि तपाईँको नाम महिला भनेरै आयो भनौँ सर।
त्यसपछि पनि सरल चाहिँ भएन। 77 सालमा मुद्दा दायर भयो, सर्वोच्च अदालतमा मुद्दा पालै आएन।
आएन आएन आएन, 2080 साल 7 महिना 20 गते चाहिँ अस्ति परमादेश जारी भएको छ सर्वोच्च अदालत। तर अझै पनि फैसला लेखनको क्रममा छ, फैसला तयार भइसकेको अवस्था छैन, फैसला लेखनको क्रममा छ। सो अझै पनि एउटा निचोड चाहिँ पाइसकेको अवस्था चाहिँ छैन।
भनेपछि तपाईँको सर्टिफिकेटमा भनौँ न कलेजकोमा चाहिँ रुक्साना कपाली छ, तर पहिचान चाहिँ महिला भनेर पाउन सक्नु भएको छैन।
हजुर हजुर हजुर,
त्यसलाई चाहिँ फैसला चाहिँ भयो, आदेशै जारी गर्यो।
फैसला चाहिँ भयो, तर त्यो फैसला लेखनको प्रक्रियामा छ अझै
संविधानले कानुनले दिएको अधिकार हो नि त पहिचान सहितको नागरिकता चाहिँ। अब यहाँले त यति गाह्रो भयो होइन, त्यो एउटा नामै लेखाउनलाई देशभरिमा रहेका हामी यौनिक तथा अल्पसङ्ख्यक समुदायका व्यक्तिले अहिले पनि पहिचान अनुसारको नागरिकता पाउन सकेको छैनन्। त्यसको मतलब चाहिँ
छैनन्। अब यसमा हामीले यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भन्दा एकदम धेरै ब्रड भयो के, किन भन्दाखेरि यो एलजिबिटिआई हुन्छ नि, सबैको समस्या छैन नागरिकताको इस्युमा।
ब्रड भयो। हजुर,
समस्या कसलाई छ भने जसको जन्मिँदाखेरिको भन्दा फरक पहिचान हुन्छ, त्यस्ता व्यक्तिहरू पारलैङ्गिक भनौँ या तेस्रो लिङ्गी भनौँ, यो समुदायको मात्र समस्या हो यो चाहिँ होइन।
फरक पहिचान छ। हजुर,
र त्यो हुँदै गर्दाखेरि चाहिँ नेपालको संविधानको धारा 12मा, नेपालको संविधान धारा 12मा लैङ्गिक पहिचान अनुसार नागरिकता पाउँछ भनेर 72 सालमै एउटा संविधानमा आयो। तर त्यो ऐनमा त्यो अनुरूपको व्यवस्था आउनको लागि चाहिँ अस्ति भर्खर 79 सालमा नागरिकता ऐन संशोधन भएर आयो।
होइन
त्यसमा पनि एकदमै त्यो एकदम अस्पष्ट, एकदम ब्रड खालको यस ऐन बमोजिम प्रदान गरिने नागरिकता प्रमाणपत्रमा तोकिए बमोजिम लैङ्गिक पहिचान खुलाउनु पर्नेछ भनेर लेखेर त्यो झारो टार्ने काम गरेर चाहिँ आयो। भन्नाले हामीसँग स्पष्ट कार्यविधि छैन।
त्यो भनेको चाहिँ पाउने कि नपाउने त अब?
त्यो भनेको पाउने चाहिँ हो, तर पाउँदैन।
हजुर,
किन पाउँदैन भन्दाखेरि त संविधानले लेखेको अनुसार ऐन बन्नुपर्छ, ऐन अनुसार नियमावली कार्यविधि बन्नुपर्छ।
नियमावली पनि।
अब समस्या केबाट आउँछ भन्दाखेरि यो त नागरिकताको मात्र समस्या त होइन, जन्म दर्तादेखि लिएर स्कुलको सर्टिफिकेटदेखि लिएर तपाईँको नागरिकता होला, भोटर आइडी होला, पासपोर्ट होला, त सबै चेन्ज गर्नुपर्ने अवस्था छ नि त।
हजुर
सो त्यो भएको भएर हामीसँग कानुनी प्रावधानै छैन। अब त्यसको लागि हामी के गर्दैछौँ त भन्दाखेरि म अहिले आफू पनि ल पढिरहेको, मैले आफ्नो मुद्दा सर्वोच्च अदालतमा लगेर 3 वर्ष त्यहाँ अड्कियो मुद्दा। त्यही भएर चाहिँ हामी अब उच्च अदालतमा मुद्दा लाँदैछौँ। उच्च अदालत पाटन, उच्च अदालत जनकपुर, राजविराज, विराटनगर, ओखलढुङ्गा, सबै डकुमेन्ट जन्म दर्तादेखि लिएर स्कुलको सर्टिफिकेटदेखि लिएर पासपोर्ट सबै कुराको लागि चाहिँ हामीले प्रत्येक व्यक्तिको हकमा मुद्दा दायरी गएर अहिलेसम्म चाहिँ हामीले 12वटा मुद्दाहरू जित्न सफल भएका छौँ। र त्यो 12वटा नै जना व्यक्तिहरूले चाहिँ आफ्नो पहिचानसहितको कागजातहरू पाउने अहिले कार्यान्वयनको प्रक्रियामा गइसकेको अवस्था छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। मैले अब मायाजी नै भन्नु पऱ्यो होइन, मायाजीको नागरिकता चाहिँ के छ तपाईँको नागरिकतामा?
हजुर। मेरो चाहिँ अहिले मेरो हजुर जन्मिँदाखेरि जुन एउटा बाल्यकाल अवस्थामा जुन एउटा घर परिवारले हामीलाई हेरे त्यो लिङ्गको आधारमा चाहिँ उल्लेखित गरेर चाहिँ मेरो नाम चाहिँ अहिले रामबहादुर गुरुङ नै छ।
पहिला त रामबहादुर गुरुङ भनेको नागरिकतामा रामबहादुर गुरुङै छ।
हजुर।
विवाह दर्तामा चाहिँ के भयो अस्ति?
विवाह दर्तापछि अब यस्तै अब
के रामबहादुर गुरुङ ब्राकेटमा माया पनि छ कि नागरिकतामा पनि छ माया?
हजुर नागरिकतामा छैन। मैले जस अब यो धेरै चुनौतीहरू छ। अब जस अस्ति राज्यले चाहिँ हामीलाई के एउटा यो विवाहको एउटा ऊ दिनुभयो नि, यो भनेको जस एक कदम चाहिँ हामी अगाडि चाहिँ अब जस पाइला चाहिँ चाल्यौँ है भने अब धेरै कुराहरू छ। अब नागरिकताको आधारले पनि हामीले एउटा लैङ्गिक एउटा पहिचानको एउटा नागरिकता पाउन सकेका छैनौँ। एउटा आफ्नो एउटा जुन एउटा महिला र पुरुषले विवाह गरिन्छ, जुन एउटा महिला र पुरुषले विवाह गरिन्छ त्यही अनुसारको हामीले चाहिँ एउटा महिला र पुरुषले पाउने जस्तो अधिकारहरू हामीले समेट्न सकेका छैनौँ, राज्यले दिएको छैनौँ।
भनेपछि नागरिकतामा यहाँको पासपोर्ट पनि बनाइसक्नु भएको छ होइन?
हजुर
विवाह दर्तामा पनि यहाँको नाम चाहिँ रामबहादुर गुरुङै छ।
हजुर। अनि माया गुरुङ प्लस म चाहिँ कस्तो भने मेरो आफ्नो एउटा विवाहको एउटा सन्दर्भमा तपाईँको राज्यले दिएको त्यो मेरो आइडी हो नि त, जेन्डर एउटा आइडी त दिनुभयो, तर मेरो आफ्नो फिलिङ्स त म डिफ्रेन्ट छु नि त।
हजुर,
हामी एउटा यो एलजिबिटिआइक्यू समुदायका यो व्यक्तिहरूले चाहिँ धेरै नै अझ राज्यले यो मात्रै होइन कि सबै कुराहरूमा विभिन्न मान्छेको आफ्नो एउटा माग हुन्छ, एउटा हामी समलिङ्गी तेस्रोलिङ्गीहरूको पनि त्यो चाह अनुसारले चाहिँ नागरिकता दिँदाखेरि पनि एउटा तेस्रो लिङ्गी महिला, मलाई चाहिँ तेस्रो लिङ्गी महिला भनेर दियोस् र भोलि दिनमा जस एउटा हुन्छ नि एउटा नाममा चाहिँ तर तेस्रो लिङ्गी महिला नै भनेर जे त्यसरी दिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
त्यसैको लडाइँ नै यहाँहरू लड्दै हुनुहुन्छ र हामीले यस आजको कार्यक्रममा पनि पहिचान सहितको नागरिकता र अरू डकुमेन्ट, मैले विवाह मात्रै नभनौँ, अघि यहाँले भने चाहिँ सबै डकुमेन्ट जहाँ चाहिँ पासपोर्टमा पनि अप्ठ्यारो हुन्छ होइन, अप्ठ्यारो हुन्छ भने
हजुर हजुर, पासपोर्टमा पनि कति अप्ठ्यारो, अब जस्तै कुनै ट्राभल गर्न जाँदाखेरि कुनै अब जस आफू चाहिँ काम परेर काम विशेष।
अब यहाँ यसरी जानुहुन्छ होइन, अब यहाँको नाम चाहिँ हेरेपछि अब पुरुषतिर पठाइदेला होइन, ती सबै कुरा अप्ठ्याराहरू छन् नि त।
हजुर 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 हजुर, धेरै चुनौतीहरू छ म्याम। त्यो भएर पनि यो भनेको जे व्यक्तिको लडाइँ मात्रै होइन, यो समुदायकै नै एकदमै जे समुदायकै एकदमै चुनौतीहरू छन् कि अब आउने पाठ चाहिँ।
रुक्सानाजी, यो हामी चाहिँ LGBTIQA+ भन्छौँ होइन अहिले, त्यो समुदायको व्यक्ति चाहिँ हुन त यो कानुनी लडाइँ चाहिँ यहाँले भने जस्तो केही व्यक्तिका लागि होला होइन, जसले चाहिँ जन्मदा एउटा लिङ्ग र आफूले फिल गरेको अर्को लैङ्गिकता हुन्छ नि, त्यो फरक पर्नेहरूको सङ्ख्या चाहिँ कति छ र LGBTIQ+ को सङ्ख्या चाहिँ कति छ त?
हजुर, त्यस्तो कुनै पनि आधिकारिक तथ्याङ्क अहिलेसम्म छैन होइन। अस्ति जनगणनामा 2000 हो कि कति जति भनेर,
र जनगणनामा त जम्मा चाहिँ 2928 अहिले यो पछिल्लो जनगणना।
तर त्यो जनगणना नै कसरी गरिएको थियो भन्दा मुद्दा पर्दा पर्दै जनगणना गराएको थियो कि खासमा, किनभने यो जनगणनाको हामीले सबै कुराहरूमा चाहिँ विभिन्न कुराहरू औँल्याएका थियौँ।
हजुर हजुर,
घर घरमा गएर सोधेर एलजिबिटिआईको तथ्याङ्क आउँदै आउँदैन। तपाईँले गोपनीयता र सुरक्षाको प्रत्याभूति नगराएसम्म कसैले तपाईँलाई भन्दै भन्दैन होइन। र मेरो घरमा आएर कसैले तपाईँको छोरा कति छोरी कति भनेर सोध्यो भने त्यहाँबाट म पारलैङ्गिक महिला भएको कुरा त्यहाँबाट निस्किँदैन कि, भन्नुहुन्न।
बुवा मम्मीले त भन्नुहुन्न,
सो घर घरमा आएर सोधेर चाहिँ यो तथ्याङ्क थाहा पाउने कुरा पनि होइन, घर मुनिलाई सोधेर थाहा पाउने होइन होइन।
त्यो पनि घर मुलीलाई सोध्ने
अनि कस्तो भन्दाखेरि एलजिबिटिआई भएको विविधता भित्र भएको विविधतालाई चाहिँ निम्ट्यान नपारेर त्यसलाई चाहिँ सबैजना तेस्रो लिङ्गी हो भनेर बनाए जस्तै भयो कि। जस्तै मलाई मेरो लागि मलाई कसरी तपाईँको जेन्डर के हो, लैङ्गिकता के हो भने म त महिला नै भन्छु होइन। र हामीले हाम्रो माग दाबी चाहिँ कस्तो थियो भन्दाखेरि ल महिला पुरुष र अरू कुनै एउटा क्याटेगोरी राख्नुहुन्छ भने राख्नुहोस्, तर के भन्छ एलजिबिटिआईलाई चाहिँ यो एउटा अर्को क्याटेगोरीले मात्र समेट्दैन। महिलाभित्र पनि ट्रान्सजेन्डर महिला कतिजना छन् र पुरुषभित्र पनि ट्रान्सजेन्डर पुरुषहरू कतिजना छन् भन्ने कुरा त्यसरी आउनुपर्छ। र त्यसरी प्रश्न सोधिए पनि घर मुनिलाई सोधेर त्यो आउनेवाला छैन। त्यसको लागि एउटा फरक एउटा गोपनीयता र सुरक्षाको प्रत्याभूति सहितको एउटा प्रक्रिया अपनाउनुपर्छ भन्ने हामीले सुझाव।
भनेपछि हुन त अब धेरै अधिकारको क्षेत्रमा काम गर्नेले यसको सङ्ख्या धेरै छ भनेर भन्नुहुन्छ। मैले यहाँहरू पनि त्यसमा काम गर्नुभएको भएर मैले कति छ भनेर सोधेको, तर अहिले हाम्रो जनसङ्ख्याको अनुपातमा हेऱ्यो भने त 0.01% चाहिँ हुँदो रहेछ,
अब उहाँहरूको तथ्याङ्क चाहिँ त्यसरी निस्केछ, त्यसरी निस्केछ।
त्यसरी निस्किया छ होइन। अब त्यसमा पनि सबैभन्दा बढी बागमती प्रदेशमा चाहिँ यो सङ्ख्या बढी देखिन्छ, 32.7% होइन। सबैभन्दा कम चाहिँ कर्णाली प्रदेशमा 2.8% देखिन्छ। हामीले हेर्दा त धेरैजसो खुलेका व्यक्तिहरू बागमती प्रदेशमा बस्ने भएर चाहिँ यो सङ्ख्या चाहिँ बागमतीको बढी होला भन्ने एउटा रिसर्च त भएको छैन, त्यही होला भन्ने लाग्छ। हामीले हेर्दाखेरि चाहिँ तपाईँलाई थाहा छ त्यस्तो कति छ भने तपाईँहरूको संस्थाले कुनै त्यस्तो डाटा निकालेको छ?
त्यस्तो डाटा त छैन, तपाईँले हजुरले अघि नै भनिसक्नुभयो के अरे 2900 समथिङ, त्यो चाहिँ अब विवरण चाहिँ त्यही नै हो हजुरले अघि नै भन्नुभएको एउटा।
कतिले 30 लाख छ भन्छ होइन। अब यो आधिकारिक डाटा चाहिँ होइन है, मैले चाहिँ भन्दाखेरि चाहिँ त्यस्तो देखिँदैन, तैपनि कुनै सङ्घ संस्थाले रिसर्च गरेको आधारमा केही छ कि?
हजुर छैन म्याम, त्यस्तो कोही कसैले पनि रिसर्च त अब जस आफूले आफूलाई आफूले एउटा सङ्घ संस्थाले भन्दा पनि मान्छेको एउटा आफ्नो एउटा उसले थिमले आफ्नो एउटा विचारले त्यो यति होला, एकिन तथ्याङ्क त छैन, अब जस त्यति होला भन्ने मात्रै हो, मान्छेको एउटा व्यक्तिगत हिसाबले चाहिँ त्यसरी गर्ने मात्रै हो।
हजुर, हामीले केही डाटाहरूलाई हेरेका थियौँ, आधिकारिक तथ्याङ्क अहिले पनि छैन, कति छ भन्ने कुरा चाहिँ विभिन्न सङ्घ संस्थाले गरेका डाटाहरू चाहिँ काहीँ पनि मिल्ने चाहिँ छैनन्, तर योभन्दा सङ्ख्या बढी छ भन्ने चाहिँ देखाएको छ।
हजुर हजुर हजुर
भनेको हाम्रो जनगणनाले देखाएको डाटाभन्दा चाहिँ अझ बढी छ भन्ने चाहिँ आएको छ।
हजुर
अनि अर्को चाहिँ पहिचानको लडाइँमा चाहिँ धेरै नै अप्ठ्यारोहरू छ भन्ने कुराहरू पनि देखिन्छ, जुन कुरा यहाँहरूले पनि भन्नुभएको छ।
हजुर
तर अहिले चाहिँ समाजमा खुल्न चाहिँ सजिलो, तर पहिचानसहितको कानुनी मान्यता पाउन अहिले पनि अप्ठ्यारा छन् भन्ने कुराहरू चाहिँ विभिन्न रिसर्चहरूले देखाएको छ। मैले त्यही कुरा नै यहाँलाई देखाइरहेको छु।
हजुर,
अब कतिले लिए नागरिकता भनेर हेर्दाखेरि चाहिँ नागरिकता लिनेको सङ्ख्या चाहिँ
1586 नै छ। हजुर
भनेको LGBTIQA+ को सङ्ख्या हेर्दा चाहिँ 1586ले नागरिकता लिएको देखिन्छ।
हजुर
त्यसमा चाहिँ तेस्रो लिङ्गी भन्दा चाहिँ 189 जनाले लिएको छ, तर एक दुईजनाले चाहिँ बनाउनु भएको छ पहिचानसहितको। तर यो कानुनी रूपमा चाहिँ खुला भयो भने सबैले पाउनुहुन्छ। अघि रुक्सानाजीको जस्तै सबैजना अदालतमा गएरै मात्रै आदेश लिएर नागरिकता पाएर त सबैलाई चाहिँ समान न्याय चाहिँ भएन भन्ने कुरा चाहिँ रिसर्चहरूले देखाउँछ।
हजुर हजुर।
रुक्सानाजी, तपाईँ एकदम युवा हुनुहुन्छ, बाहिर पनि पढ्नु भएको, यहाँले कानुन पनि पढिराख्नु भएको छ, कानुनको विद्यार्थी पनि होइन। यहाँहरूले क्वेयर ग्रुप भनेर चाहिँ एउटा खोल्नु भएको छ, ती संस्थाले के गर्छ?
हामीले चाहिँ सन् 2018मा एउटा लुज नेटवर्कको रूपमा सुरु गरे हो, अनि सन् 2020मा चाहिँ दर्ता संस्थाको रूपमा दर्ता गरेर सञ्चालन।
यहाँ संस्थापकै हो त्यसको।
हजुर, संस्थापकै हो म त्यसको। हामी चाहिँ मुख्य गरी दुईटा विषयमा चाहिँ केन्द्रित भएर काम गरिरहेका छौँ। एउटा चाहिँ हामीसँग सामग्री नै छैन। हामीले कसैलाई चाहिँ यो LGBTI भनेको के हो भनेर बुझाउनु पर्यो भने त्यो बारेमा पर्याप्त स्पष्ट सूचना जानकारी छैन। त्यसको लागि चाहिँ हामी नेपालका विभिन्न भाषाहरूमा चाहिँ बसेर चाहिँ काम गरेर शब्दावलीहरू पनि हामी बसेर यो शब्दावली किन प्रयोग गर्ने, किन नगर्ने, होइन, यो गऱ्यो भने यसको प्रभाव के हो, यसको कारण के हो आदि इत्यादिमा चाहिँ हामी अनुसन्धान गरेर हामीले नेपालीमा चाहिँ सन् 2021मा नै हामीले प्रकाशन गरिसकेका छौँ। अहिले जस्तै नेपाल भाषामा पनि छलफल हुँदैछ, शब्दावलीहरूको तामाङ भाषामा छलफल हुँदैछ। त्यसै गरी नेपालका 20वटा विभिन्न भाषाहरूमा चाहिँ अहिले काम हुँदैछ यो सूचनाहरू, जानकारीमूलक सामग्रीहरू उत्पादन गर्ने। अर्को काम भनेको हामी मुद्दा हाल्छौँ धेरै, हामी धेरै नै मुद्दा हाल्छौँ। होइन, सरकारी वकिलहरू थाकी पनि सक्यो होला, कति रुक्साना कपाली भने जहाँ पनि रुक्साना कपाली भन्ने मुद्दा हाल्ला छ भने जस्तो लाग्छ होला उहाँहरूलाई। हामीलाई अब कस्तो भन्दा हामीले अनलाइनमा राखेका छौँ, कुनै कसैलाई आपत केही समस्या पर्यो भने आइदिनुहोस्, हामी निःशुल्क हामी सकेसम्म जे जस्ता सेवाहरू प्रदान गर्न सकिन्छ हामी गर्छौँ। र त्यसै क्रममा अधिकांश मुद्दाहरू चाहिँ नागरिकता लगायत डकुमेन्ट्सहरूसँग सम्बन्धित छ। मैले 35वटा भन्दा बढी मुद्दा हेरिरहेको छु, त्यसमा अधिकांश 20वटा भन्दा बेसी मुद्दा त नागरिकता डकुमेन्टसँग सम्बन्धित छन्।
मैले यहाँको पनि आफ्नो यो भोटर लिस्टमा यहाँको नाम चाहिँ परिवर्तन गर्न सकेँ भनेर चाहिँ पढेको थिएँ। यो चाहिँ के हो भनिदिनुहोस् न।
हजुर हजुर। सो यस्तो भयो, मैले जुन 2077 सालमा एउटा आफ्नो लागि समग्रमा एउटा मुद्दा हालेँ, त्यो मुद्दा निकै नै लम्बियो कि 3-4 वर्ष, 3 वर्षपछि बल्ल छिनोफानो भयो।
हजुर,
त्यो अन्तरालमा चाहिँ मेरो विभिन्न घटनाहरू घटे र मैले बिच बिचमा पनि अरू अरू मुद्दाहरू पनि लगेँ। त्यसमा चाहिँ कस्तो भयो भन्दा भोटर आइडी कार्डमा चाहिँ तेस्रो लिङ्गी भनेर आइदियो भोटर आइडी कार्ड, र भोट गर्न जाँदाखेरि एकदम धेरै समस्या भयो कि त्यसबाट एउटा
तेस्रो लिङ्गी मात्रै भन्यो, महिला के पुरुष के
चिनिन नचाहने पहिचानबाट मलाई चिन्न बाध्य बनायो राज्यले भनेर मैले सर्वोच्च अदालतमा मुद्दा हाल्दा त्यसमा अन्तरिम आदेश भयो। र जुन त्यो 2078 सालमा जुन भएको अन्तरिम आदेश, त्यो सबैभन्दा पहिलो आदेश थियो जसमा चाहिँ सर्वोच्च अदालतले पारलैङ्गिक महिला भन्ने शब्दलाई स्वीकारेको थियो। र त्यसमा के भन्यो भन्दा कसैको इच्छा विपरीत चाहिँ उसलाई तेस्रो लिङ्गी भन्न पाइँदैन र म आफूलाई महिला भनेर पहिचान गर्छु भनेर भोटर आइडी चाहिँ महिला भनेर दिनुपर्छ भन्ने एउटा आदेश जारी भइसकेपछि मैले आफ्नो भोटर आइडी चाहिँ महिला भनेर पाएँ,
भनेको यहाँले चेन्ज गर्नुभयो।
चेन्ज गरेँ।
हजुर,
र त्यसपछि क्रमसँगै अब हजुर हजुर छ भन्ने छ।
अब अहिले महिला भन्ने छ, रुक्साना कपाली महिला भन्ने छ,
त्यसपछि त राष्ट्रिय परिचय पत्र बन्दाखेरि पनि महिला भनेरै पाएँ, होइन, सजिलै पाएँ, प्रशासनिक प्रक्रियाबाट मुद्दा हाल्नै नपर्ने गरी पाएँ। पासपोर्टमा आएर अप्ठ्यारो गरिदियो, होइन, नागरिकतामा अन्य छ, तपाईँलाई महिला भन्ने पासपोर्ट दिनै मिल्दैन भन्ने खालको कुरा गर्यो। त्यस्तो भइसकेपछि चाहिँ यो अन्य भन्ने पासपोर्ट चाहिँ इन्टरनेसनल रेकग्नाइज छैन, मेरो लागि चाहिँ यात्रा गर्नको लागि चुनौतीहरू सामना गर्नुपर्ने भयो। र अर्को कुरा के पनि हो भन्दा म ट्रान्सजेन्डर हो भन्ने कुरा मैले चाहिँ कसैले आफ्नो लागि मात्र नसोचिकन अरू व्यक्तिहरूको लागि पनि सोच्दा सबैजना म ट्रान्सजेन्डर हो भने सबैलाई भनिराख्नुपर्छ भन्ने जरुरी छैन नि त, उसको नितान्त व्यक्तिगत कुरा हो। म चाहिँ के भन्छु भने दुईवटा मात्रै समूहलाई भन्दा हुन्छ। एउटा चाहिँ आफूसँग सम्बन्धमा भएको आफ्नो पार्टनरलाई, आफ्नो उपचार गर्ने डक्टरको लागि सान्दर्भिक छ भने भन्ने हो। अरूले थाहा पाएर गर्ने त्यो सूचनाको उहाँहरूले गर्न सक्ने केही पनि होइन, उहाँहरूलाई उपयोगी पनि होइन। र फेरि अर्को मुद्दामा चाहिँ सर्वोच्च अदालतले फेरि अन्तरिम आदेश जारी गरेर पासपोर्ट पनि पाएँ मैले,
पासपोर्टमा पनि महिला नै भन्यो।
पासपोर्ट पनि पाएँ।
र पछि फेरि 79 सालमा के भयो भन्दा मैले त्रिभुवन विश्वविद्यालय छोडेर चाहिँ पूर्वाञ्चल विश्वविद्यालयमा अध्ययनको लागि, कानुन अध्ययनको लागि गएँ। त्यहाँ पनि त्यस्तै ब्यारियर, त्यहाँ पनि त्यस्तै बाधा भोग्दाखेरि फेरि सर्वोच्च अदालतमा मुद्दा हालेर फेरि अन्तरिम आदेश पाएर बल्ल मैले ल पढ्न पाएको हो।
धेरै अप्ठ्याराहरू छन् होइन अहिले पनि।
हजुर,
भनेपछि त यो मायाजी कुनै सङ्घ संस्थामा नलागिकन होइन, भएका कानुनले होइन क्या, ती कानुन चाहिँ कार्यान्वयन भएन भनेर मुद्दा नहालेसम्म त अहिले पनि कानुनी अधिकार त प्राप्त गर्न नसकिने रहेछ नि। त्यही भएर यो मैले धेरैजसो तेस्रो लिङ्गी समुदायका व्यक्तिहरू चाहिँ त्यही सङ्घ संस्थामा लागेको देखिरहेको छु क्या। यहाँ पनि त्यही हो, कुन संस्थामा के गर्दै हुनुहुन्छ?
म जस 2001देखि नै म यो जस हाम्रो ब्लू डायमन्ड सोसाइटी भन्ने एउटा संस्था चाहिँ सुनिल पन्तज्यूले चाहिँ उहाँले नै जस हाम्रो एउटा LGBTIQ समुदायलाई चाहिँ त्यसरी 2001बाट नै छु। र अहिले हाल चाहिँ म अहिले चाहिँ मेरो आफ्नै एउटा संस्था मायाको पहिचान मेरो आफ्नै संस्था छ। तर यस्तो हो म्याम, मलाई कस्तो लाग्छ भने राज्यसँग जुनसुकै निकायमा पनि एउटा।
त्यहाँ नहुनु भएको भए त यहाँ पनि यो विवाह दर्ता गर्न सफल हुनुहुन्थेन नि होइन?
हजुर
भनेपछि त त्यस्तो धेरै व्यक्तिहरू त बाहिर पनि हुनुहुन्छ, उहाँहरू चाहिँ यो कानुनी अधिकार त उहाँहरूले प्राप्त गर्न नसक्नु नै रहेछ नि त। हेर्दाखेरि त सङ्घ संस्थामा नै आबद्ध नभइकन त उहाँहरूले पनि त्यो अधिकार प्राप्त नहुने देखियो। कतिपय उहाँले भन्नुभयो सूचनाहरूको पनि ल्याकिङ छ नि त, सूचना पनि त्यति राम्रोसँग पाउन सक्नुहुन्न।
हजुर हजुर
अनि उहाँहरू त आफूलाई जे फिल गर्नुभएको छ त्यो त उहाँले सप्रेस गरेर बस्नुहुन्छ नि, भन्नुहुन्न नि उहाँहरूले, त्यो अवस्था पनि होला नि।
हजुर हजुर छन्। अब कस्तो भने यो जुन एउटा सङ्घ संस्था नै हुनुपर्छ भन्ने पनि छैन। एउटा जस आफ्नो फाइट भनेको जस जुन एउटा आफ्नो एउटा राइट्सको लागि हामी आफै जागरुक हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र प्लस कस्तो भने यो पनि मेरो एउटा म आफै भर्खर मेरो 3-4 महिना मात्रै हुँदैछ यो संस्था चाहिँ। अब पहिला चाहिँ म कुनै पनि एउटा उसमा पनि कुनै पनि सङ्घ संस्थामा म इन्भल्भ पनि थिएन।
हजुर, तपाईँ के गर्नुहुन्थ्यो?
म आफै पनि म जुन एउटा सामूहिक रूपमा एउटा मेरो चाहिँ विवाह 74 सालमा विवाह भयो। त्यहाँदेखि हस्बेन्डले अब जस यही प्लम्बर काम गरेर मलाई जस हाम्रो गुजारा चाहिँ यसरी नै चलिराखेको थियो।
यहाँ र सुरेन्द्र पाण्डे होइन यहाँको श्रीमानको नाम, उहाँ चाहिँ तेस्रो लिङ्गी पुरुष।
हजुर नै तेस्रो लिङ्गी पुरुष भन्नु मिल्दैन, उहाँ समलिङ्गी पुरुष।
यहाँहरूको 5 वर्ष अगाडि नै विवाह भनेको यहाँहरू लिभिङ टुगेदर हुनुहुन्थ्यो, 6 वर्ष सँगै बस्नुहुन्थ्यो।
हजुर 6 वर्ष भयो म्याम। हजुर हामी चाहिँ 72 सालदेखि नै सँगै बसेको हो। 72 सालदेखि सँगै बस्दाखेरि उहाँले नै काम गर्नुहुन्थ्यो र अब यसरी नै आफ्नो घर बसालेर पनि एउटा महिलाकै भूमिका, म एउटा तेस्रो लिङ्गी भए पनि महिलाकै भूमिकामा निर्वाह रहेर चाहिँ हामी चाहिँ यसरी नै बसिआएको थियौँ। र अहिले जुन एउटा 2080 साल मङ्सिर 13 गते चाहिँ एउटा कानुन रूपमा विवाह गरियो। अनि आफ्नो एउटा जस लडाइँ भनेको आफ्नो मेरो आफ्नो व्यक्तिगत हिसाबले पनि म आफ्नै तरिकाले।
यहाँको विवाह पनि त दर्ता पनि त सर्वोच्चले आदेश दिएरै भयो होइन?
हजुर हजुर
हाम्रो त संविधानले दिएको अधिकार थियो नि त, अनि कानुनले पनि दिएको अधिकार थियो, तर त्यो कानुनी अधिकार त कार्यान्वयन भएन।
हजुर हजुर
भनेपछि यहाँको विवाह दर्ताको लागि पनि सर्वोच्चबाट आदेश भएपछि मात्रै यहाँको विवाह दर्ता हुन सम्भव भयो।
हजुर मात्रै। हजुर हजुर
हामीले धेरै त्यस्ता क्लिपिङ्सहरू पनि ल्याएका छौँ जुन चाहिँ जुनसुकै अधिकार पाउनलाई कानुनी लडाइँका लागि चाहिँ अदालतै पुग्नुपर्ने अवस्था चाहिँ धेरै देखियो कि।
जस हाम्रो चाहिँ नेपालमा अब जस जति पनि एउटा जुन एउटा मान्छेले न्याय पाएको हुँदैनौँ, तर जस हाम्रो आफ्नै एउटा न्यायको लागि चाहिँ हामी कानुनी ढोकाहरू चाहिँ ढकढकाउने चाहिँ प्रयास गरेर राख्नुपर्ने, त्यो चाहिँ सबै देशमा त्यस्तै नै छ।
हामीले यो केही समय अगाडिको एउटा न्युज पढाएको थियौँ, डडेलधुरामा एउटा विवाह दर्ता भएको तेस्रो लिङ्गी समुदायको भन्ने, यो चाहिँ के हो?
हजुर
मैले चाहिँ यो समाचार सुनेको थिएँ, यो समाचारमा सुनेको थिएँ 2017 भनेपछि म भर्खर 18 वर्ष पुग्दै गरेको समयमा भयो।
हजुर
यो समस्या चाहिँ कहाँनिर छ भन्दाखेरि नि मुलुकी देवानी संहितामा समस्या छ।
हजुर,
हाम्रो मुलुकी देवानी संहिताले महिला र पुरुष बिच मात्र विवाह हुन सक्ने भन्ने परिभाषा स्पष्ट रूपमा त्यसरी नै कानुनी परिभाषा स्थापित गर्दाखेरि चाहिँ त्योभन्दा बाहेक त्यो परिभाषामा नपर्ने विवाहहरू चाहिँ दर्ता हुन नसकेको, कानुनी मान्यता नपाएकै अवस्था हो होइन।
गर्दैछ।
जस्तै अब उहाँहरूको पनि मैले त्यसलाई अध्ययन चाहिँ गरे हो होइन। जस्तै मायाजीहरूको पनि विवाह दर्ता नै अनलाइनमा सेयर भइरहेको थियो र त्यसमा हेर्दाखेरि चाहिँ अब के नोटिस गरेँ भन्दा एउटा के फरक छ भन्दाखेरि चाहिँ एउटा उहाँहरूको कपालमा वा उहाँहरूको कपालमा पनि एकजना व्यक्तिले चाहिँ आफूलाई पुरुष र अर्को व्यक्तिले चाहिँ महिला भनेर पहिचान गरेको अवस्था भएर चाहिँ विवाह दर्ता हुन सकेको भन्ने चाहिँ मेरो त्यो एउटा अनुमान हो होइन।
भनेर पहिचान भयो। हजुर हो।
कुनै पनि यस्ता सानो सानो कुरालाई पनि मुद्दा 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 गरिराख्नु पर्ने हो र भने होइन खासमा।
अनि सबै मुद्दाको एक्सेसमा हुन्छ नि त, हुँदैन नि। मुद्दा लड्न खर्च पनि हुन्छ, अनि लामो समयसम्म धैर्यता पनि गर्नु पर्यो,
एक्ज्याक्टली, खर्च हुन्छ, लामो समय हुन्छ, एकदम त्यो प्रशासनिक प्रक्रिया धेरै जटिल हुन्छ होइन।
अनि त्यो पनि सर्वोच्चमै हाल्नुपर्ने,
मेरो अहिले त्यही भएर हामी उच्च जान थालेका छौँ। मेरो एउटा केसमा एकजना मान्छे रुनु नै भएको थियो कि, किन भन्दाखेरि त्यो एउटा केस भएको थियो, 7 जनाको मुद्दा सँगै राख्दाखेरि विपक्षीबाट 40 जनाभन्दा बेसी वकिलहरू आउनु भएको थियो र उहाँ चाहिँ एकदम भाव हुन्छ नि, एकदम भाव
विहल हुनुभयो।
विभुल भएर उहाँ एकदम रुनुभयो होइन। सो यो प्रत्येक व्यक्तिको लागि चाहिँ अदालतले बोलिराख्नु पर्ने होइन, एकजना व्यक्तिको लागि बोले त त्यही अनुसार नजिर बन्नुपर्ने हो होइन, तर विडम्बनापूर्ण नेपालमा त्यो अभ्यास छैन।
एउटा व्यक्ति त्यही अनुसार नजिर बन्छ नि त।
किनभने मैले अहिलेसम्म नेपाल कानुन पत्रिकामा एलजिबिटिआईका कतिवटा मुद्दाहरू चाहिँ छिनोफानो भएर नजिर बनाएको छन् त भनेर हेर्दाखेरि अहिलेसम्म 6वटा मुद्दाहरू चाहिँ मैले फेला पारेँ र एकदम राम्रो नजिरहरू भएछन्, एकदम राम्रो कानुनी सिद्धान्तहरू प्रतिपादन भएको अवस्था छ,
त्यो त 2064 सालमा नै सर्वोच्चले आदेश गरेको छ होइन, जहाँ चाहिँ पालना गर्यो भने कानुन बनिसक्नुपर्ने, कार्यान्वयनमा आइसक्नुपर्ने समलिङ्गी तेस्रो लिङ्गी समुदायका व्यक्तिलाई चाहिँ उहाँले उहाँहरूको पहिचान सहितको चाहिँ नागरिकता
गरिसकेको छ। त्यसलाई मात्र पालना गर्ने हो, बनिसक्नुपर्ने, आइसक्नुपर्ने विषय हो। नागरिकतादेखि लिएर विवाह कुरा धेरै कुराहरू छन्, तर नेपाल सरकारको अब त्यही हुन्छ नि जवाफदेहिता छैन यो विषयमा, यो विषयमा चासो नै छैन भन्छु कि म चाहिँ। किन भन्दा जस्तै हेरौँ
जबरजस्ती गरिदिएको जस्तो, कानुन बनाइदिएको जस्तो, तर यसलाई चाहिँ कार्यान्वयन गर्ने इच्छा शक्ति नभएको जस्तो देखिन्छ होइन अहिले हेर्दा।
गरिदिएको जस्तो। हजुर
अब म रुक्सानाजीको व्यक्तिगत कुरा सोधौँ न, यहाँ सिङ्गल हो कि यहाँ पनि अब रामबहादुर गुरुङजी मायाजी जस्तै जोडी बाँधेर अब यहाँ पनि अब विवाहको मैले पनि कानुनी मान्यता पाउनु पर्यो भनेर यहाँ त एउटा ल पढेको मान्छे केही नजिर पनि बसाउन सकिन्छ होला, बल्ल बल्ल त एउटा विवाह दर्ता भएको छ, त्यही पनि अस्थायी अभिलेख राख्ने गरी होइन।
लौ न,
तपाईँको के हो भन्नुहोस् न।
म चाहिँ अनि यो कुरामा चाहिँ अलिकति टाढा चाहिँ छु होइन। म चाहिँ विवाह भन्ने संरचनामा विश्वास गर्दिनँ र
भनेको यहाँको विवाह नगरेर साथी त छ होला नि त, विवाहै गर्नुपर्छ भन्ने पनि भएन।
कहाँ जानुभयो, कहाँ जानुभयो? हजुर, मैले कहिले पनि बोलेको छैन मिडियामा। हजुर, के भन्छ, सबैले हेर्छ कि यो लाज लाग्छ मलाई।
होइन, के फरक पर्दैन त अब।
हजुर, रिलेसनसिपमा चाहिँ छु म।
हजुर, अब यहाँको रिलेसनसिप चाहिँ कस्तो व्यक्तिसँग हुन्छ छ भन्ने कुरामा
म चाहिँ अब के भन्छ, हाम्रो पोलियामरस रिलेसनसिप वा ओपन रिलेसनसिप भनेर भन्ने पनि गरिन्छ भन्नाले कुनै एउटा निश्चित व्यक्तिसँग होइन, not like that way, होइन, भन्नाले हजुर हजुर,
अब यहाँ चाहिँ एउटा यहाँले भन्नुभयो नि आफूलाई पारालैङ्गिक महिला भन्नुभएको छ नि, यहाँको साथी चाहिँ के हुन्छ, कस्तो हुनुहुन्छ मात्रै हामीले उहाँलाई के भनेर चिन्ने, नाम भन्नु परेन, पहिचान चाहिँ उहाँको के हो?
यो पहिचान चाहिँ के हो अब के भन्ने, झन् कम मान्छेहरू झन् कम्प्लिकेटेड हुन्छ होला।
हजुर हजुर,
मैले कहिले पनि रिलेसनसिपको बारेमा कुरा गरेको छैन, त्यही भएर अलिकति अप्ठ्यारो लाग्यो।
यस भएको साथी हुनुहुन्छ, लिभिङ टुगेदरमै हुनुहुन्छ यहाँहरू।
हजुर, होइन होइन, म परिवारसँग बस्छु, लिभिङ टुगेदरमा छैन म।
त्यो पहिचान यदि खुलाउन मिल्छ भने चाहिँ के हुने भनेको यहाँहरू जस्तो व्यक्तिले भन्यो भने अरूलाई पनि के हुन्छ भने त्यस्तो नखुलेको व्यक्तिहरूलाई पनि खुलेर ए मैले पनि यस्तो साथी बनाउन कति बेला चाहेर पनि बनाउन नसक्ने अवस्था हुन्छ नि त, परिवारले स्वीकार गर्दैन भनेर त्यस्तो भन्न मिल्छ भने भनिदिनुहोस् न, हाम्रो कार्यक्रमलाई ब्रेक गरिदिनुहोस् न।
अहिले चाहिँ अहिले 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 चाहिँ त्यति नै, अहिले चाहिँ त्यहाँसम्मै राखौँ, के थाहा भोलि पर्सि केही वर्षपछि आउला नि त अझै।
तपाईँलाई परिवारबाट बिहे गर्ने दबाब पनि त होला नि, छैन?
त्यस्तो त छैन।
छैन
मेरो मम्मीले चाहिँ एकदम सानोमा बिहे गर्नु हुँदाखेरि चाहिँ मेरो मम्मी चाहिँ अलवेज लाइक पहिला चाहिँ आफ्नो खुट्टामा आफै टेक्नुपर्छ, आफू आत्मनिर्भर नभएसम्म चाहिँ यो विवाह भन्नेतिर सोच्नु हुँदैन भन्ने चाहिँ, त्यही भएर त्यस्तो खालको दबाब चाहिँ छैन बिहे गर्नुपर्छ भन्ने छैन।
भन्ने दबाब छैन। तर यो यहाँले त देख्नुभयो होला नि, कति कानुनी समस्या त छ नि त।
हजुर हजुर।
त्यो कसरी हेर्नु भएको छ यहाँले, समस्या चाहिँ कति छ?
विवाह गर्न चाहे पनि गर्न नपाएको अवस्था धेरै छ होइन। त्यो सम्बन्धमा जस्तै मैले मायाजीले नै मुद्दा हाल्नुभएको त्यो मुद्दा पनि अध्ययन गर्ने अवसर पाएँ। त्यसपछि मितिनी नेपाल भन्ने संस्थाले पनि हालेको छ र हाम्रो संस्थाबाट पनि त्यो सबै अध्ययन गरेर त्यही मुद्दाहरूमा जोडिने चाहिँ एउटा प्रक्रिया, त्यो सबै मुद्दाहरूलाई चाहिँ एउटै ठाउँमा ल्याउने प्रक्रियामा चाहिँ अब हामी गइरहेका छौँ।
हजुर
र त्यो हुँदै गर्दाखेरि चाहिँ हाम्रो मुख्य माग दाबी चाहिँ कहाँनिर छ भन्दा मुलुकी देवानी संहिता नै संशोधन हुनुपर्छ। मुलुकी देवानी संहितामा चाहिँ व्यक्ति व्यक्ति बिचको विवाह भनेर राख्यो भने चाहिँ अनि बल्ल सबैजनाले यो उसको जेन्डर के हो, उसको जेन्डर के हो भन्ने कुराले कुनै फरक पार्दैन। यो दुई व्यक्ति जुनसुकै जेन्डरको व्यक्ति, जुनसुकै लैङ्गिकताको दुई व्यक्तिले चाहिँ आफूलाई एउटा वैवाहिक सम्बन्धमा गाँस्न पाउन् भन्ने चाहिँ त्यो नै हाम्रो मुख्य माग दाबी छ।
हजुर। मायाजी, अब मैले व्यक्तिगत कुरा सोध्छु यहाँलाई पनि। हामीले यहाँको पहिलो विवाह चाहिँ पहिला भएको थियो भन्ने सुनेका थियौँ।
हजुर।
त्यो विवाह चाहिँ पारिवारिक दबावमा भएको थियो कि अब यहाँले आफूलाई तेस्रो लिङ्गी महिला भनेर चिनाउनुहुन्छ अहिले होइन? अनि यहाँको विवाह पहिला चाहिँ यो सामाजिक परम्परा अनुसारको यहाँ चाहिँ एउटा रामबहादुर गुरुङ, रामबहादुर गुरुङले त हाम्रो सामाजिक परम्परामा त विवाह गरेर केटी नै ल्याउनु पर्छ नि होइन?
हजुर।
त्यस्तो पनि भयो
त्यो चाहिँ अब जस पहिला मेरो आफ्नो एउटा घर फ्यामिलीले मलाई, म त्यस्तै थिएँ होला कतै 16-17 इयर्स जस्तो। त्यतिखेर चाहिँ अब त्यतिखेरको पिरियड भनेको एकदमै जस अहिले पनि मान्छेहरू कति अब जस्तै विकट एउटा गाउँघरतिर जस्तै अब विभिन्न हजुर
लमजुङमा नै। लमजुङमा नै यहाँले यहाँको पारिवारिक दबावमा विवाह भयो
हजुर, पारिवारिक दबाबमा चाहिँ म विवाह मेरो चाहिँ म 16-17 वर्ष हुँदाखेरि नै हो। त्यतिखेर म आफै त्यो अब सबै कुराहरू म आफूलाई चाहिँ एकदम सिँगार्न मन लाग्ने त्यस्तो खालको एउटा हुँदा हुँदा पनि घर परिवारलाई मैले के कुराहरू म यस्तो हो भनेर मैले खुल्न नसकेको कारणले पनि मेरो हजुर मेरो घर परिवारले चाहिँ विवाह गरिदिनु भएको थियो मेरो।
कारणले विवाह गरिदिनु भयो। कति वर्ष सँगै बस्नुभयो त?
सँगै म बस्न त्यस्तै म 2-3 महिना जति म घरमै बसेँ। अनि उहाँ चाहिँ आफ्नो घर माइतको माइतै। अनि प्लस मलाई पनि थाहा थियो कि घर परिवारले समाजले मलाई किन यस्तो बन्धनमा पार्यो भन्ने कुराहरू म आफै पनि आफूले आफूलाई सोध्ने एउटा ऊ पनि हुन्थ्यो। र अब त्यतिखेर म धेरै नै एकदमै त्यो माइनाहरू पनि कस्तो एकदमै
भनेको यहाँ चाहिँ एउटा जन्मिँदाखेरि पुरुष, यहाँले फिल गर्ने महिला, यहाँले फेरि महिलासँगै विवाह गर्नु,
हजुर महिलासँग मेरो इच्छा विपरीत चाहिँ मेरो हजुर बिहे भएको त्यतिखेर।
विपरीत बिहा भयो, तर त्यो सम्बन्ध चाहिँ टिक्न सकेन।
त्यो सम्बन्ध टिक्नु पनि अब जस टिक्न सकेन भन्दाखेरि पनि म टिकाउनै चाहन्थिनँ, किनकि म त एउटा जस फिलिङ्स त मेरो र उहाँको जुन एउटा एकजनाको मात्रै भएन नि त, त्यसमा त जिन्दगी
त्यति बेलासम्म तपाईँ खुलिसक्नु भएको थिएन।
नै थिएन। तर मेरो आफ्नो एउटा सामूहिक रूपमा मेरो आफ्नो साथीभाइ सर्कल चाहिँ म सबैसँग चाहिँ म खुले थिएँ। खुल्ला चाहिँ यसरी जुन एउटा मिडियातिर विभिन्न एउटा सञ्चार माध्यमतिर चाहिँ म खुल्ने अवस्था नै थिएन त्यतिखेर।
यहाँको बच्चाहरू पनि कतिवटा बच्चा?
छ हजुर, दुईवटा छ,
दुईवटा छोराछोरी, ए ठुलो भइसक्यो होला।
छोरी छोरी दुईवटा छ। अहिले त हजुर हजुर त्यस्तै 14-15 वर्षको भयो होला उहाँहरू।
बच्चा चाहिँ सँग कुराकानी हुन्छ?
त्यही हो, मलाई जस कहिलेकाहीँ चाहिँ कुरा हुन्थ्यो पहिला, अहिले चाहिँ 2 वर्ष जति भयो कुरा नभएको।
ए भनेपछि तपाईँले डिभोर्स पनि गरिसक्यो र?
हजुर, कानुनी रूपमा डिभोर्स गरेर अनि म चाहिँ आफ्नो एउटा लाइफलाई चाहिँ अगाडि एउटा आफ्नो जिन्दगीको जीवनसाथीलाई चाहिँ खोजेर भर्खरै कानुनी रूपमा 74 सालमा बिहे गरेको, सामूहिक रूपमा चाहिँ अहिले 80मा आएर चाहिँ म विवाह दर्ता गर्न चाहिँ सफल भयो अहिले।
हजुर। मैले एउटा धेरै अब म त्यति धेरै थाहा त छैन, कुनै समय म एउटा मायाजीको उदाहरण मात्रै दिएर त्यस्तो हुन्छ, कुनै समय महिलासँग पनि भनौँ न जबरजस्ती पारिवारिक भए पनि बसेर फेरि पनि मेरो भावना चाहिँ होइन म त एउटा पुरुषसँग आकर्षित हुन्छु भन्ने खालको पछि आउँछ कि के हुन्छ त्यस्तो चाहिँ?
उहाँ हुर्कने बढ्ने क्रममा उहाँको समाज, उहाँको परिवेश, त्यो बेलाको परिवेशै छुट्टै थियो। अब हामी हुर्कने बढ्ने क्रममा हाम्रो परिवेश अलिकति छुट्टै भयो होइन। अब हुन त अहिलेको जस्तै अहिले भनौँ न, अहिले हात हातमा फोन छ, कसैले एलजिबिटिआई के हो भन्ने सोधिराख्नु पर्दैन के, गुगलमा गएर ड्याङ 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 खोज्यो आयो, टन्नै त्यो आयो।
अब म सानो सानो हुँदाखेरि पनि त्यस्तो त थिएन होइन, झन् उहाँको पालोमा त झन् त्यस्तो त हुँदैन होला होइन।
त्यतिखेर त अब जस मोबाइलको त्यस्तो एउटा मोबाइलको जमानै थिएन त्यतिखेर। पहिला पहिला जस अब अहिले त धेरै चेन्जेस भयो। अब धेरै कुराहरू चाहिँ अब अहिले जुन एउटा हाम्रो सेक्टरका मान्छेहरू पनि धेरै नै एकदमै राम्रो बुझ्ने त्यस्तो थियो। र आज पनि तपाईँले गाउँघरतिर जस कुनै एउटा ठाउँतिर चाहिँ तपाईँले कुनै एउटा विकट ठाउँमा जानुभयो भने उहाँहरू जुन एउटा हामी जस्तै एउटा एलजिबिटिआइक्यू समुदायका व्यक्तिहरू चाहिँ अझ पनि देखिरहेको हुन्छौँ कि हामीले चाहिँ हामीभन्दा पनि पहिलोको पुस्ताहरू देखिरहेको पनि हुन्छौँ। घरबार हुन्छ उनीहरूको, जस विवाह हुन्छ, त्यसभित्र पनि उहाँहरू चाहिँ एकदमै लगाव हरेक कुराहरू चाहिँ उहाँहरूको एउटा महिलाकै जस्तो हुन्छ। तैपनि एउटा त्यो समाजभित्र बाँधेर चाहिँ त्यो समाजमा बाँधेर आफ्नो एउटा जिन्दगीलाई एउटा जे हुन्छ नि त्यो नचाहँदा नचाहँदाखेरि पनि उहाँहरू खुल्न सकेको स्थिति अझ पनि छ ठाउँ ठाउँमा, मैले त्यो देखिरहेको पनि हुन्छु।
2064 सालमा सर्वोच्चले आदेश दियो अनि संविधान बन्यो। संविधान बनेको पनि आज 8 वर्ष पुग्न लागिसक्यो होइन। संविधानले पनि एउटा पहिचानको आधारमा चाहिँ जति पनि डकुमेन्टहरू छ उहाँहरूले पाउने अधिकार चाहिँ संविधानले पनि बोलेको छ। तर अहिले पनि यो विवाह दर्तामा होस् अथवा नागरिकतामा होस्, अरू जन्म दर्ता घटना दर्तामा पनि यो कार्यान्वयन हुन नसक्नुको कारण चाहिँ के हो त?
कार्यान्वयन हुन नसक्नुको कारण चाहिँ के हो भन्दाखेरि संविधानमा व्यवस्था भयो, नागरिकताको अब ऐनमा पनि आयो, तर फेरि जन्मदर्ता ऐनमा छैन, राष्ट्रिय परिचय पत्रको ऐनमा छैन, राहदानीको ऐनमा छैन, केहीमा पनि छैन। यसको एउटा हामीले एकदम सल्युसन के दिएको छौँ भने ट्रान्सजेन्डर पारलैङ्गिक व्यक्तिहरूको लागि एउटा विशेष कानुन बनाऊ। हामीले कानुन ड्राफ्ट गरेर पनि दिइसक्यौँ, एउटा विधेयक ड्राफ्ट गरेर जुन हामीले 2078 सालमा चाहिँ एउटा लैङ्गिक पहिचान सम्बन्धी मस्यौदा विधेयक भनेर एउटा ड्राफ्ट गरेर पनि दिइसक्यौँ, संसदमा पुर्याइसक्यौँ, सरकारमा पुर्याइसक्यौँ, ठाउँ ठाउँमा पुर्याइसक्यौँ होइन। सो मुख्य गरी उहाँहरूले एउटा कानुन मात्र बनाइदिनु भयो भने वा अहिलेको लागि नेपाल सरकारले निर्णय गरेर नियमावली मात्र बनाइदिनु भयो भने पनि धेरै कुराहरू चाहिँ सजिलो हुन्थ्यो।
मायाजी, अब यहाँहरूको भर्खरै लमजुङको दोधी गाउँपालिकामा विवाह दर्ता भयो होइन, त्यो चाहिँ अस्थायी अभिलेख भनेको छ नि, त्यो अस्थायी अभिलेख भनेको चाहिँ के के गर्न पाउने के के नपाउने अलिकति बताइदिनुहोस् न।
त्यो चाहिँ यस्तो हो म्याम, मलाई चाहिँ जबसम्म लाग्छ कि एउटा अस्थायी अभिलेख
हामीले सुनेको चाहिँ अब यहाँहरूले विवाह गर्नुभयो, सम्बन्ध विच्छेद गर्न नपाउने यस्तो केही हो
होइन, त्यो एउटा जस
अथवा के भनेको छ त्यहाँ? अस्थायी अभिलेख राख्ने गरी विवाह दर्ता भएको छ नि त यहाँहरूको,
हजुर सर्वोच्चले चाहिँ हामीलाई जुन एउटा अस्थायी अभिलेखको हिसाबले नै उहाँहरूले जस विवाह गर्न एउटा दर्ता, बिहे दर्ता होइन, हजुर आदेश जारी भयो नि।
गरिदिनु भनेर आदेश गर्यो, त्यही अनुसार चाहिँ गाउँपालिकाले पनि दर्ता गर्यो।
हजुर
अब त्यसमा के के अवरोधहरू हुँदो रहेछ नि त?
नागरिकताको विषय र एउटा आफ्नो एउटा जुन नागरिकताको विषय र ब्याङ्किङ कारोबार, जस्तै मेरो एउटा माया गुरुङ तेस्रो लिङ्गी महिला भनेर चाहिँ त्यो एउटा त्यो चाहिँ राज्यले अब चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
हजुर, अब तपाईँलाई अहिले यो विवाह गरेपछि नि, विवाह तपाईँहरूको पहिला दर्ता नहुँदाखेरि के के अप्ठ्यारा थिए, अब यो दर्ता गरेपछि के के सजिलो हुन्छन्, एकदम सजिलो बुझ्ने गरी छोटोमा भनिदिनुहोस् न।
म आफ्नो एउटा मेरो मात्रै लडाइँ होइन, मेरो मात्रै एउटा ऊ होइन, यो चाहिँ सबै एउटा जुन एउटा सामूहिक रूपमा सबैको लागि चाहिँ यो चाहिँ म आफैले पनि भावी आउने पुस्तालाई पनि राम्रो होस् भनेर यो कदमहरू उठाएँ।
सबैको भयो। तपाईँहरू अहिले दुईजना मात्रै बस्नुहुन्छ। अब कहाँ कहाँ अप्ठ्यारो थिए भन्दा यहाँहरू दुईजनाले यदि बच्चा एडप्ट गर्न चाहनुभयो भने पहिला चाहिँ पाउनु हुँदैन थियो, अब यो विवाह दर्ताले तपाईँहरू एडप्ट गर्न पाउनुहुन्छ भनेको तपाईँले मैले एनिमलको
त्यसमा पनि अप्ठ्यारोहरू छ त्यसमा। हजुर त्यति सजिलै पाउँछ भने पनि छैन नि, अब त्यति सजिलै पाउँदैन र त्यसको चुनौती बावजुद अहिले अब जस अब आउने
जस्तै यहाँहरू त अब यति लामो समय सँगै बस्नु भएको छ, अब त विवाह दर्ता नि भयो नि, यहाँहरू बच्चा एडप्ट गर्न चाहनुहुन्छ,
हजुर हुन्छ, मेरो मात्रै नभएर पनि कति अब समग्रमा कतिपय इच्छा चाहिँ अब सरकारले जस राम्रोसँग ल तिमीहरू जस्तो एउटा कानुनी रूपमा चाहिँ मान्यता पायो भने चाहिँ गर्छौँ हामी, किन गर्दैनौँ।
इच्छा छ कि छैन? यहाँ कानुनी रूपमा चाहिँ मान्यता। मलाई रुक्सानाजी तपाईँ कानुन पनि पढेको भएर यसमा अहिले त एडप्ट गर्न पाउँछै पाउँदैन
पाउँदैन, अहिले एडप्ट गर्न पाउँदैन। एडप्सनको हामीसँग कानुन एकदम स्ट्रिक्ट छ होइन।
होइन? अब अरूले त एडप्ट गर्न पाउँछ होइन, अरू चाहिँ महिला पुरुष भएर जो विवाह गरेर बसेको छ नि,
तर त्यसको एकदम धेरै क्राइटेरियाहरू लामा छन् होइन। अब विवाह गरेर नै अब अगेन फेरि कस्तो भन्दाखेरि अहिले जुन आदेश आएको छ सर्वोच्च अन्तिम आदेश होइन, त्यो अन्तरिम आदेश मात्रै हो होइन।
अन्तरिम आदेश हो,
अन्तरिम आदेशकोमा त्यति धेरै स्पष्ट कुरा जस्तै अब सम्बन्ध विच्छेद कसरी गर्ने त होइन, यस्ता यावत कुराहरू केही पनि सम्बोधन भएको छैन।
छैन।
त्यही भएर चाहिँ सम्बोधन नहुँदाखेरि चाहिँ अब त्यसमा अप्ठ्याराहरू चाहिँ आउँछन् नै आउँछन्।
अब यो अस्थायी अभिलेखको कुरा गर्दाखेरि भनेको यसले कानुनी मान्यता अनुसारै विवाह दर्ता हुनुपर्छ भन्ने त यहाँहरूको क्याम्पेन होला नि त होइन? यो त अन्तरिम आदेश न भयो, केही समयका लागि चाहिँ उहाँहरूले चाहनुभयो हो भने यो विवाह दर्ता गरिदेऊ तर यसलाई कानुन छिटो बनाऊ भन्ने नै हो नि होइन?
हजुर, यो त अन्तरिम आदेश पो हो। अब अन्तिममा जुन अन्तिम आदेश हुन्छ होइन, अब यसमा खासमा दुईटा मुद्दाहरू चलिरहेछन् अहिले।
हजुर
एउटा मुद्दाले चाहिँ के भनेको छ, जस्तै मायाजीकै मुद्दा पनि मैले अध्ययन गरेँ, त्यसमा चाहिँ कानुन बनाऊ भन्ने प्रकारको आदेश मागेको छ।
हजुर
अर्को मित्री नेपालले दायर गरेकोमा चाहिँ अहिलेको कानुन बदर गरी पाऊँ भन्ने पनि माग्नु भएको छ होइन।
हजुर
सो यो अलिकति अध्ययनकै अब कानुन अब यसको परिणाम के हुने भन्ने विषय चाहिँ अझै अध्ययन गर्नुपर्ने नै विषय हो होइन। हामीले आफ्नो पनि एउटा अध्ययन गरेका छौँ, त्यो सर्वोच्च अदालतमा छिटै बुझाउँछौँ पनि। तर मेन मुख्य कुरा भनेको त्यो मुलुकी देवानी संहिता संशोधन नभएसम्म कानुनी मान्यता पाउँदै पाउँदैन।
हजुर। रुक्साना चाहिँ अघि यहाँले भन्नुभयो नि मुलुकी देवानी संहिता 74 को दफा 69(1) मा त प्रत्येक व्यक्तिले कानुनको अधीनमा रही विवाह गर्ने, परिवार कायम गर्ने र पारिवारिक जीवनयापन गर्ने स्वतन्त्रता हुनेछ भनेपछि प्रत्येक व्यक्तिभित्र चाहिँ तेस्रो लिङ्गी पर्नुहुन्न?
यस्तो हो, खासमा हामीले यो प्रावधानलाई प्रयोग गरेर हामीले उच्च अदालत पाटनमा एउटा मुद्दा टेस्ट पनि गरिसकेका छौँ।
हजुर,
एउटा मुद्दा परीक्षणको रूपमा चाहिँ कस्तो हुँदो रहेछ, किन भन्दाखेरि एउटा दफामा त फेरि जेन्डर न्युट्रल भाषा प्रयोग गरेको छ, प्रत्येक व्यक्ति भनेको छ, व्यक्ति भनेपछि त यसमा कुनै लैङ्गिकता तोकेर त आएन।
प्रत्येक व्यक्ति भनेको छ नि त, तोकिया छैन।
त्यो अनुसार चाहिँ
अथवा प्रत्येक महिला र पुरुष भन्थ्यो होला नि त, त्यो प्रत्येक व्यक्ति भनेको छ।
महिला र पुरुष बिच भन्थ्यो होइन, प्रत्येक व्यक्ति भनेर भनेको छ।
हजुर, हो हो
त्यही भएर चाहिँ हामीले एउटा उच्च अदालत पाटनमा चाहिँ एउटा मुद्दा परीक्षण गर्दाखेरि मुद्दा खारेज भएको अवस्था छ। कानुनको व्याख्याले पनि के भन्छ भन्दा कानुनको एउटा मात्र दफा समातेर चाहिँ त्यसको व्याख्या हुन सक्दैन। किन भन्दा त्यो विवाह सम्बन्धीको अरू व्यवस्थाहरू हेर्ने हो भने त महिला पुरुष महिला पुरुष भनेको छ नि त फेरि। सो एउटा दफालाई मात्र छुट्याएर व्याख्या गर्न सक्ने अवस्था चाहिँ छैन। त्यही भएर चाहिँ यो प्रावधान हुँदा हुँदै पनि विवाह गर्न चाहिँ अहिले कानुनी रूपमा सम्भव छैन। त्यही भएर मेन कुरा भनेकै त्यो कानुनको विवाहको कानुनै संशोधन हुनुपर्ने नै मुख्य।
हजुर। अघि अरू व्यक्तिगत घटना दर्तामा के के अप्ठ्यारो हुँदो रहेछन् पहिचानको आधारमा नहुँदा भन्ने कुरा त यहाँकै अनुभवले पनि बताइसकेको छ। विवाहले कानुन मान्यता नपाउँदाखेरि के के अप्ठ्यारो हुन्छन् भनिदिनुहोस् न।
एउटा चाहिँ कस्तो हुन्छ धेरैजना व्यक्तिहरूको लागि भन्दाखेरि आफूले माया गरेर प्रेम गरेर सँगै बसिरहेको त्यो एउटा सम्बन्धमा एउटा औपचारिकतामा गाँस्न नपाउने एउटा समस्या छ। यसले चाहिँ विभिन्न व्यवहारिकदेखि लिएर आर्थिक सामाजिक चुनौतीहरू पनि खडा गर्न सक्छन्। जस्तै उदाहरणको लागि कसरी संयुक्त रूपमा आवास खरिद गर्नु पर्यो, संयुक्त रूपमा आर्थिक चलन गर्नु पर्यो, वा कसैको एउटा पार्टनरको मृत्यु भइसकेपछि कानुनी रूपमा आफ्नो अंश हक दाबी गर्न पाउनेदेखि
अथवा संयुक्त रूपमा स्वआर्जन गरेको सम्पत्तिको पनि त फेरि दाबी गर्नु पर्यो।
स्व आर्जन गरेको सम्पत्तिको कुरा दाबी गर्ने कुरा भयो, वा भनौँ कसै आकस्मिक परेको छ, दुर्घटनामा परेको छ, दुर्घटनामा पर्दाखेरि कुनै एउटा मेडिकल डिसिजन लिनु पर्यो भने पनि त्यसले चाहिँ एउटा कानुनी मान्यता नपाउँदा को हो त भनेर, तिमी को हो त भनेर भन्दा म उसको पत्नी हो, म उसको पति हो वा म उसको दम्पति हो भन्नको लागि त्यो एउटा आधिकारिकता त्यो नपाएको अवस्थामा भनौँ न धेरैजना यो एलजिबिटिआई कम्युनिटीका साथीहरू आफ्नो घर परिवारबाट टाढा बसेका अब मानिसहरू पनि हुन्छन्। अनि त्यस्तो अवस्थामा चाहिँ निर्णय गरिदिन नपाउने लगायतका विभिन्न यसमा एकदम भनौँ न जीवनका अरू विभिन्न पक्षहरूमा पनि यसले प्रभाव चाहिँ पारेको अवस्था छ।
हजुर, हामीले हेर्दाखेरि चाहिँ अहिले नेपालसहित 35वटा मुलुकमा चाहिँ विवाहले कानुनी मान्यता पाएको रहेछ होइन। अनि साउथ एसियामा नेपाल पहिलो, एसियामा चाहिँ नेपाल दोस्रो, ताइवान चाहिँ पहिलो, दोस्रो चाहिँ नेपाल।
दोस्रो।
अब अन्तिममा मायाजी, तपाईँले एउटा तपाईँको दम्पति सुरेन्द्र पाण्डे र तपाईँहरूले धेरै सङ्घर्षपछि चाहिँ एउटा विवाहलाई चाहिँ कानुनी मान्यता दिलाउन सफल हुनुभयो, अस्थायी अभिलेख भए पनि।
हजुर।
अरूलाई के भन्न चाहनुहुन्छ, यस्तो जोडीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
त्यस्तै अरूलाई पनि जे खुलेर आउनुहोस् र सबै एउटा हातमा हात मिलाएर सबैजना जस राज्यसँग चाहिँ कसरी हुन्छ, हामीले चाहिँ अब आउने दिनहरूमा चाहिँ भावी आउने पुस्तालाई जस हामी त एउटा जुन एउटा आधी उमेर त हाम्रो गइसक्यो पनि र भावी आउने पुस्तालाई चाहिँ सहज होस्, हामीले जस्तो दुःख नपाओस् र खुलेर अगाडि आउनुहोस् होला, हातेमालो गरेर अगाडि बढाउँ होला, सबैजना गरेर एउटा सरकारसँग चाहिँ बुलन्द आवाज उठाउँ होला जस्तो लाग्छ मलाई।
हजुर रुक्सानाजी,
कानुनमा संशोधन नभएसम्म राज्यमा पहुँच भन्ने कुरा चाहिँ अहिलेको अवस्थामा छैन र सुनिश्चित हुन पनि सक्दैन, किन भन्दाखेरि कानुनै छैन
अब हुन्छ आगामी दिनमा भन्ने हामीले आशा गरौँ।
भन्ने आशा गर्छौँ।
संविधानले दिएको अधिकारलाई चाहिँ कार्यान्वयन गर्न कानुन चाहिँ छिटो ल्याइयोस्, तर सधैँ अदालतमा धाएर चाहिँ।
धाएर चाहिँ हुँदैन। हाम्रो हेर्ने हो भने नि नेपालमा एलजिबिटिआई अधिकारको मुख्य स्रोत अदालत मात्रै हो। अहिलेसम्म नेपाल सरकारले एउटै बनाएको भन्ने मलाई थाहा छैन र संसदले पनि एउटै बनाएको भन्ने मलाई थाहा छैन, होइन। र म बेला बेला नेपाल कानुन पत्रिकाहरू, नेपाल यो ल कमिसनको वेबसाइटहरू हेर्छु, त्यहाँ कहीँ पनि त्यो हुन्छ नि त्यो एउटा इनिसिएसन लिने, कसैले यो चाहिँ हुनुपर्छ है भन्ने एउटा त्यो भनौँ न सक्रियता जनाएको कहीँ कतैबाट चाहिँ देखिएको छैन।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज हामीले नागरिकता र विवाहमा पहिचान सहितको कानुनी मान्यता खोज्दै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिका बारेमा छलफल गऱ्यौँ। कार्यक्रममा आइदिनु भएकोमा रामबहादुर गुरुङ माया र रुक्साना कपालीजी, यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद तपाईँलाई पनि।
धन्यवाद हजुरलाई पनि।
धन्यवाद। तपाईँ यो कार्यक्रम सरोकार टेलिभिजनमा हेर्न सक्नुहुन्छ। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।